Hi everyone, welcome to my vlog again. आज पनि मैले भ्लग बनाउँदैछु। I mean, it's not easy साँच्चीकै भन्नुपर्दाखेरि। मेन त के भन्ने त्यही कुरा आउँदैन, त्यही पनि ओके। सो आज चाहिँ म जाँदैछु जङ्गलमा। I mean, आजकल चाहिँ हामी जङ्गल गइराखेको छौँ अनि धेरै जस्तो आज पनि जङ्गल नै जान आँटेको। अनि त्यही भएर चाहिँ अनि आज नै फेरि म भ्लग बनाउँछु भन्ने जस्तो लाग्यो कि। हुन त अस्ति नै बनाएको थिएँ एउटा, प्लस फेरि के भयो भन्दाखेरि भ्लग त बनाएको अनि दाउरा काट्न गएको थिएँ। दाउरा काट्न गएको त अनि दाउरा पो काटौँ कि भिडियो पो बनाऊँ कि जस्तो भयो, झ्याउ लाग्यो मलाई त। अनि त्यही भएर मैले बनाइनँ। I mean, आधा बनाएको थिएँ, त्यसपछि हालिनँ। आज पनि जान लाग्यो। आज चाहिँ म पुरा कोसिस गर्नेछु कि सकेसम्म मैले त्यो के भन्छ, सकेसम्म अलिअलि दाउरा काटेको पनि राख्छु, किनभने फेरि अर्काको भारी पुगिसकेको हुन्छ, आफ्नो पुग्दैन, अनि झिझिया लाग्छ फेरि। त्यही भएर चाहिँ हो, त्यो जान लाग्यो। त्यही भएर अब रेडी हुनु पनि पऱ्यो, अलिअलि मुखमा डोल्ने सोल्ने पनि गर्नु पऱ्यो। यो चाहिँ यसको यो मोइस्चराइजर हो, अरू केही लाउँदिनँ। अरू अब स्किन केयर गर्न मन त लाग्छ नि, बजेटले दिँदैन र पो त। यहाँ मान्छे टुम्बिटाट भएर बसेको हो, त्यही भएर हो। अस्तिको भिडियो मैले हेरेर म आफै हाँसेको थिएँ, के हो यस्तो, किनभने मलाई आफैलाई चाहिँ कस्तो त्यो एस्थेटिक खालको भ्लगहरू हुन्छ नि, खास म त त्यस्तो हेर्छु आफू चाहिँ। अब तर के गर्ने, आफूलाई बनाउनु चाहिँ यत्तिकै पेचेर पेचेर बोल्ने खालको नै सजिलो हुँदो रहेछ कि। त्यही भएर धेरै जसो मान्छेले यस्तो बनाउँदो रहेछ सायद है। कसले मलाई कुन सनस्क्रिन युज गर्नुहुन्छ भनेर लेखेको थियो कमेन्टमा, त्यही भएर भने यो चाहिँ ट्रु डर्माको मैले यो बेसी सहरमा एउटा फार्मेसीमा किनेको थिएँ कि, राम्रो रहेछ, मन पर्यो। त्यही हो। अनि आज चाहिँ हामी धेरैजना जानेछौँ, को को हुन्छ टन्नै हुन्छ होला आज। आमा पनि जाँदै हुनुहुन्छ। सो अरू दिनमा चाहिँ म र साथी हुन्थ्यौँ, अनि बाटोतिर कोही कोही कहिले कहिले अरू अरू पनि भेटिन्थ्यो। बट आज चाहिँ घरबाट हामी दुईजना, अनि मेरो साथी, अनि फुपू एकजना, अनि उताबाट दुईजना दिदीहरू हुनुहुन्छ होला, टन्नै हुन्छ होला। आज त रमाइलो हुन्छ जङ्गल जाने बेला। अनि यस्तो हुन्छ कि हामी जत्रो जाने बेलामा चाहिँ लाइक म मेरै उमेरको साथीहरू हामी जाने बेलामा चाहिँ हामी खाजासाजा बोकेर लान्छौँ। अब बुढीहरूसँग जाने बेलामा त के लाने के लाने हेरेर जाने, खुइ खुइ जाने, खुइ खुइ दाउरा काट्ने, खुइ खुइ घर फर्किने, त्यही हो। अब चाहिँ म मेरो सामानहरू मिलाउँछु, डोको सोकोहरू त्यही चाहिँ मिलाउनु छ, त्यही हो। किनभने मलाई त्यो अर्कोवाला बोक्न आउँदैन कि, यस्तो काठको मात्रै के भन्छ त्यसलाई, परेती। कला सेमिनो हो? ल ल। तैवा।
2 गते
बुधबार। मसान्ती नागे रुनी अनि मसान्ती सोमबार। मंगलबार 1 गते संक्रान्ति।
बुधबार हो।
ल ल। सु तेमा ताबरी यो आयो। तामाति पऱ्यो।
तामा, तामा, तामा।
ल। तेमा ताबा रो। के हो थाहा छ? यो मर्चा हो, मर्चा। रक्सी खाने मन लाग्नेहरूले खुब यतिकै भन्छ रक्सी के के हाल्नुपर्छ। कहाँ डोको? के दिने भ्यारो? कहाँ गोली चाहिँ के बोक्ने त? ए, ल। ल, ल। अर्को ग्याङ। पार्टनर, अर्को पार्टनर आयो, पार्टनर। मेरो डोको। ए, मेरो आँटी, आँटी हाल्नु बिर्सेछु। मेरो अनि अब हामी रेडी भयो, let's go guys. आमा पुरा प्रोफेसनल भइसक्यो सब।
हाम्रो आमाज्यू हिँड्न नसकेर धुन्दान छ बिचरा।
मेरो त टिकटक हो।
ताबी ल
12 बजेर कति मिनट यही भित्रमा
12 बजेर 12 मिनट यो ठ्याक्कै ल। अब चाहिँ हामी दाउरा काट्न सुरु गर्छौँ।
आज छिटो दरटी पनि
छिटो छिटो धिब्रेर जानु छ। ऊ हाम्रो नाइकेजीलाई एकदम हतार भइरहेको छ। त्यही हो, काट्छौँ बोक्छौँ घर जान्छौँ।
केलामा लाग्छ।
ओए त मुना कहाँ तारा बाटो भन्दा सिलिबर मेरो जबै छै भिड त संसार लाइटमा अनि तिनी नि मजाले लेखिने अनि 2 बजे 2 बज्यो नि न।
यो 40 मिनट लुने होला त।
40 मिनटमा आलु खासम्म लुम 40 मिनट सेले आलु।
लुने होला। आधा घन्टा लु अरे, आधा घन्टा 40 मिनट कति फरक हो र? त्यो अब 10 मिनट फरक त हो। उइ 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 आमामामामा
फिनिस ल त आमा आपी त
ओए काशी उनी त सुरुजिने तुमे त कहिले के भ्लग चुम्रो त अनि म त हेर म त यो दिदी त भाइरल दिदी हो।
भाइरल दिदी भयो र आमा के अगाडि दिने भन्दा। हाम्रो घरमा चाहिँ हाम्रो डब्लु फिर्ता आएको छ। कहाँ गएको थियो त? कहाँ गएको थियो त? तँलाई जता जता डुल्दै हिँड्ने घर बस्न पर्दैन? हरामी।
नुहाउने हो र तिमी नानी?
हात डब्लु स्याबास दियो होइन आफू हात। हामी चाहिँ अहिले घर आइपुग्यौँ। अब त खाजा खाने बेला भयो। अहिले 3:30 भयो सायद है। हाम्रो बच्चाहरू त्यहाँ नुहाइरह देखाऊँ भने तिनीहरू नाङ्गै देखाउन मिल्दैन, त्यही भएर हो। सो अब खाजा खाने, के खाजा खाने भन्दाखेरि हाम्रो घरमा पिँडालु यति धेरै है, यति धेरै यति धेरै पिँडालु मन त पर्छ, लास्ट मिठो हुन्छ पिँडालु नुन खुर्सानीसँग। आज नि हामी त्यही भएर थकाइ लाग्छ नि त, थकाइ लागेको भएर त्यही पिँडालु नै खाने सोच बनाइरहेको छौँ। आमाले पकाउनुहुन्छ अथवा कि मै बसालिदिन्छु, किनभने यहाँ धान पनि पटेस टेस्ट गर्न ताबी आमा पटेस टेस्ट लौ ताबी भने यो धान केलाउन छ, धान केलाउन छ हाम्रो, किनभने शनिबारको दिनमा हाम्रो गाउँमा चाहिँ मिल चलाउँछ। धानबाट चामल निकाल्नु भात नि खान पर्यो तोडेर। हाम्रो डोब्लु चाहिँ यस्तो यो कुकुर छ नि, मैले अघि भर्खर कुकुर यो यसलाई कार्तिक लागेको थियो, घरबाट गएको थियो, गयो फेरि आयो, फेरि जान्छ फेरि आउँछ। यसको 4-5वटा गर्लफ्रेन्ड छ त्यो माथि कतातिर, अनि त्यतै भाग्छ खालि, अनि घर आउँछ बेला बेलामा मुख देखाउनलाई, स्याल जस्तो छ। त्यही भएर जता गए थियो तर घर चाहिँ आउँछ बिचरा। कतिचोटि हराइसकेको थियो यस्तो, तर घरमा चाहिँ फर्केर आउँछ। भ्लग पनि के हुन्छ कि त्यो आधा आधा, कहिले यता काट्दै कहिले एकैचोटि वनमा पुगे, एकैचोटि कता पुगे, त्यस्तै हो। अब गाइज अब के खाजा बनाऊँ नङ त बारीमै छ अझै हाम्रो पेरालो। This is पेरालु, very healthy पेरालु।
बिरालो खाने हो? लिएर आइज।
स्विट पोटेटो पनि छ।
स्विट पोटेटो छैन। कामे आछ?
खिचै यो बेला
जेसुकै होस्, गाउँ आएपछि चिया चाहिँ खानै पर्छ कि।